काम गर फलको आश नगर, भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ। तर यो कुरा त अचम्मको भएन? काम गर फलको आश नगर। काम गरेपछि त फलको आश लागिहाल्छ नि, र फलको लागि त काम गरिन्छ। फलको आश नभए किन काम गर्नु पर्यो त? जब श्रीकृष्ण भगवानले महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि यही कुरा अर्जुनलाई भन्नुभयो, तब अर्जुन अचम्ममा परे। भगवानले अर्जुनलाई काम गर फलको इच्छा नगर भन्नुभयो। अर्जुनले पनि भगवानलाई यस्तै प्रश्नहरू सोधे। अर्जुनले भने, भगवान, कुनै कुराको इच्छा छैन भने काम कसरी गर्न सकिन्छ? काम गरेपछि फलको इच्छा त भइहाल्छ नि, इच्छा बिना त काम गर्नै सकिँदैन। काम गर फलको आश नगर भन्ने कुरा त जीवनमा तपाईहरूले सुन्नुभएकै होला अनि अचम्ममा पर्दै तपाईले पनि यसको उत्तर दिनुभएको होला, यो त हुनै सक्दैन। यदि एउटा किसानले आफ्नो खेतमा खेती गर्छ भने उसले दिनरात मेहनत गरेर खेतमा सिँचाइ गर्छ, बिउ रोप्छ, खेतीको ख्याल राख्छ र सधैँभरि हेरचाह गर्छ भने उसले यी सबै काम फलकै लागि त गरेको हुन्छ। यदि अन्तिममा उसले खेतीबाट कुनै फल पाएन भने उसको परिश्रम त खेर जान्छ। फल पाएन भने त उसले अर्को पटक खेती नै गर्दैन। फल पायो भने त मात्र उसले अर्को पटक खेती गर्छ र खेती गर्दा फलको आश त भइहाल्छ। अब कुरा गरौँ महाभारतको। युद्ध सुरु हुनुभन्दा पहिला अर्जुन युद्धबाट डराएर भाग्न खोजेका थिए। अर्जुन डराएको मतलब युद्धमा लड्न डराएका होइनन्। उनले आफू विरुद्ध आफ्नै आफन्त, साथी र भाइहरूलाई युद्ध गर्न आएको देखे। अर्जुनले अरूसँग युद्ध गर्न त सक्थे, तर आफ्नै गुरु, हजुरबुवा, भाइहरू र आफन्तसँग कसरी युद्ध गरून्? त्यसैले उनले युद्ध गर्न छोडेर सन्यास लिने विचार गर्दै थिए। त्यतिबेला श्रीकृष्ण भगवानले अर्जुनलाई रोक्नुभयो र जसरी पनि युद्ध नै गर भन्नुभयो, चाहे जोसुकै होस् सबैलाई मार भन्नुभयो। यति नै बेला श्रीकृष्णले अर्जुनलाई काम गर फलको आश नगर भन्नुभएको थियो। श्रीकृष्णले अर्जुनलाई भन्नुभयो, पहिला त तिमीले आफूलाई चिन, तिमीले आफ्नो काम र कर्तव्यलाई राम्रोसँग चिन। तिमी एउटा योद्धा हौ, योद्धाको काम हो युद्ध गर्ने। त्यसैले तिमीले युद्ध नै गर। युद्ध गर्दा सधैँ तिमीले नै जित्न सक्दैनौ, तिमी हार्न पनि सक्छौ। युद्ध गर्दा तिमीलाई अनेक किसिमले चोट लाग्छ, दुःख हुन्छ, पीडा हुन्छ र असफलता पनि हुन सक्छ। तर तिमीले युद्ध गर्दा हुने दुःख कष्ट, सफलता र असफलतामा ध्यान नदेऊ। तिमीले मात्र आफ्नो कर्म गर। युद्ध गर्नु तिम्रो कर्तव्य हो, त्यसैले तिमीले युद्ध नै गर। यो ज्ञान श्रीकृष्णले केवल अर्जुनलाई मात्र दिनुभएको होइन, यो ज्ञान भगवानले हामी सबै मानिसलाई दिनुभएको हो। यहाँ भगवानले के भन्न खोज्नु भएको छ भने सबैभन्दा पहिला त हामीले आफूलाई चिन्नुपर्छ, म को हुँ भन्ने कुरा थाहा पाउनुपर्छ। त्यसपछि हामीले आफ्नो काम र कर्तव्यलाई छुट्याउनुपर्छ। काम थाहा भएपछि हामीले मेहनतको साथ आफ्नो काम गर्नुपर्छ। अर्जुनको काम युद्ध गर्नु थियो, त्यसैले भगवानले उनलाई युद्ध गर्न भन्नुभयो, किनकि अर्जुन एक योद्धा थिए र उनले आफूलाई म को हुँ भन्ने नै बिर्सेका थिए। उनले युद्ध गर्न छोडेर सन्यास लिने विचार गर्दै थिए। अब आफू र आफ्नो कामलाई राम्रोसँग चिनेर हामीले काम गर्न थाल्यौँ भने हामीलाई कामबाट विभिन्न किसिमको दुःख कष्टहरू मिल्न सक्छ। हामीलाई कामको टेन्सन हुन्छ, धेरै काम भयो भने कामको प्रेसर हुन्छ, शरीरलाई थकाइ लाग्छ, कहिलेकाहीँ जोस जागर हराउँछ र हामीलाई असफलता पनि भोग्नुपर्ने हुन्छ। त्यसैले भगवानले भन्नुभएको काम गर फलको आश नगर। यदि हामीले फलको आश नगरिकन काम गर्यौँ भने हामीलाई कामको टेन्सन, प्रेसर, दुःख कष्ट, सफलता असफलता भोग्नु पर्दैन। यी सबै नकारात्मक भावनाहरू मलाई समर्पित गरिदेऊ, म नै भगवान हुँ। तिमीले सबै चिन्ताहरूलाई भगवानमाथि छोडिदेऊ र बिना चिन्ता काम गर। बिना चिन्ता गरेको काम राम्रो हुन्छ, तब तिमीलाई सफलता मिल्नेछ। अब कुरा गरौँ किसानको, जसले फलको आश राखेर खेती गर्छ। उसले निकै परिश्रम गरेर मेहनतका साथ खेती गर्छ, तर फल पाउने कि नपाउने भन्ने उसको हातमा हुँदैन। उसले त मात्र आफ्नो काम गर्न सक्छ। काम गर्दा उसले धेरै दुःख कष्टहरू सहेको हुन्छ, तर अन्तिममा गएर ऊ सफल हुन पनि सक्छ र असफल हुन पनि सक्छ। उसले गरेको खेतीमा किरा पनि लाग्न सक्छ, पानी नभएर सुक्न पनि सक्छ या बाढीले बगाउन पनि सक्छ। यदि ऊ असफल भयो भने उसलाई धेरै पीडा हुन्छ र उसले गलत निर्णय लिएर आफूलाई नै थप हानि पुर्याउन पनि सक्छ।
त्यसैले भगवानले भन्नुभएको छ, काम र फललाई अलग अलग राखेर हेर्नुपर्छ। काम र फलको बीचमा भगवानलाई राख्नुपर्छ। जस्तै काम गर्दा भगवानको लागि गर्नुपर्छ, फलको लागि गर्नु हुँदैन। र फल पाउँदा भगवानबाट पाएको सोच्नुपर्छ, कामबाट पाएको सोच्नु हुँदैन। आफूले गरेको सबै काम भगवानलाई समर्पित गर्नुपर्छ र त्यसको फल हामीलाई परिश्रमको बराबर होइन कि भगवानको चाहना अनुसार मिल्छ भन्ने सोच्नुपर्छ। भगवानले जति चाहनुभयो हामीलाई त्यति दिनुहुन्छ, तर हामीले फलमा ध्यान नदिई आफ्नो काममा ध्यान दिनुपर्छ र निकै कुशलतापूर्वक आफ्नो काम गर्नुपर्छ। यसरी हामीले काम र त्यसबाट आउने फललाई एउटै नसोचेर यसलाई अलग अलग सोच्यौँ भने र सबैलाई भगवानमा समर्पित गरिदियौँ भने हामीलाई कुनै चिन्ता या टेन्सन हुँदैन। बिना टेन्सन काम गर्दा सफल हुने चान्स पनि धेरै हुन्छ र यो कुरा सत्य पनि हो कि जति काम गरे पनि हामीलाई सधैँ सफलता र सोचे जति फल प्राप्त हुँदैन। हामीले फल त्यति नै पाइन्छ जति भगवानले दिनुहुन्छ, तर हामीले आफ्नो काम र कर्तव्य मेहनतका साथ गर्नुपर्छ। भगवानले नै अर्जुनलाई भन्नुभएको छ, तिमी योद्धा हौ, तिमीले युद्ध गर। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको भए लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। बेल आइकनलाई पनि दबाइदिनुहोला। अर्को भिडियो लिएर म फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि नमस्कार।